के गर्नु?
अन्धाहरू पनि बसिरहेको छ भन्नु।
को?
हालत पुरा।
सजन, तपाईँको के काट्नु? अर्को खुट्टा पनि काटिदिनु। लु, खाजा खाएर धन्दा थुपारिदिउँ है हामीले जुनिलालाई।
अब यसो गर्नु त मिल्दैन थियो।
यहाँ खाजा खाएर हामी चाहिँ अब मेलो लाग्दैछौँ। यहाँ हाम्रो भाइले जोतेको एकछिन देखाइदिनु पर्यो भनेर यहाँ देखाइदिँदैछु। ए, अहिलेको जस्तो। हेलो साथीहरू, सेवा, नमस्ते, welcome back my YouTube channel. अनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि धेरै सन्चै छु। अनि आज चाहिँ म फेरि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेँ साथीहरू। अनि आज चाहिँ म तल हाम्रोदेखि निकै तल नै खेतला जाँदैछु। अनि आज चाहिँ अब 82 सालको अन्तिम रोपाइँ भनेर म चाहिँ भिडियो बनाउँदैछु। अनि आज चाहिँ मेरो व्रत हो, अनि त्यही भएर मकै पनि खाँदै खाँदै नै हिँड्दैछु साथीहरू। अनि जहिले मलाई चाहिँ हतार हुन्छ क्या खेतला जाँदाखेरि। अनि फेरि आज त के भन्छ, निकै टाढो पनि हो, तर पनि म हिँडिराखेको छु साथीहरू। अनि आज धान रोपेको तपाईँहरूलाई अलिअलि क्लिप्सहरू देखाइ नै हाल्छु साथीहरू। 72 सालको लास्ट नै भन्नुपर्छ होला, लास्ट रोपाइ होला मलाई लाग्छ। अनि आज मेरो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि आज चाहिँ म दुई चुल्टी, साह्रै गर्मी औले पर्छ कि, अनि गर्मी पनि हुन्छ, अनि दुई चुल्टी बाँधेर चिटिक्कै परेर हिँडिरहेको छु। बुढो बालक भएर हिँडिरहेको छु है साथीहरू। मेरो भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू। हेर्नु है साथीहरू, हामीले यो हिजो पनि खेत लगाएको थिएँ, अनि आज पनि खेतला जाँदैछु। अनि यहाँ यो चाहिँ हिजो हामीले रोपेको, यहाँ हेर्न सक्नुहुन्छ। उता पर यस्तो छ, देखिँदैन रहेछ। हामीले रोपेको है यो चाहिँ हिजो। हामी यस्तो राम्रो रोप्छौँ। आजको मौसम यस्तो भइरहेछ साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँ तलदेखि यहाँ माथिसम्म रोपेको हामीले। अनि उयो मेरो घर चाहिँ यहाँ नै छ। अनि म चाहिँ तल जाँदैछु आज खेतला। यो मेरो घर हेर्नु सक्नुहुन्छ। अनि यहाँनिर हिजो रोपेको हामीले, हाम्रो गाउँ यस्तो भइरहेछ। आज मौसम यस्तो भइरहेछ है साथीहरू हाम्रोतिर। म चाहिँ कुद्दैछु, जहिले मलाई खेतला जाँदा हतार हुन्छ, के गर्नु र साथीहरू। हाम्रो गाउँहरू यस्तो छ है। हामी चाहिँ यहाँदेखि तल अझै ऊ ए देखिँदै पो रहेछ अलिअलि। यहाँ जानु आँटेको है म साथीहरू धान रोप्नु। यहाँ हेर्नु त यत्रो टाढो छ, अब कहिले पुग्नु। आम्मामा, बाटै बाटो बाटै बाटो कुद्दैछ है साथीहरू। यहाँ नास्पति पनि फलिरहेको रहेछ है साथीहरू। नास्पति अब भरे लगेर जान्छु, हाम्रोमा चाहिँ छैन नास्पतिको बोट। गाउँबाटै भए पनि लानु पर्यो, खानु पर्यो होइन। गाउँघरमा बसेपछि खानु पर्यो। अनि यो चाहिँ सिमल तरुलको बोटै साथीहरू, यहाँ अदुवा बारीभित्र राख्नु भएको रहेछ, रोप्नु भएको रहेछ। यस्तो हतार हुन्छ कि जहिले हो क्या मेरो हतार चाहिँ, कहिले गएन है। आया हौ। लौतीहरूकै घर हो साथीहरू यो चाहिँ। हजुर हेर्नु साथीहरू, यी बाटो यस्तो छ। हाम्रो हेरी चाहिँ धेरै हाम्रोदेखि औले पर्छ, त्यही भएर गर्मी भयो। फेरि हिँड्दा त त्यसै पनि गर्मी हुन्छ, अनि त्यही भएर एकछिन लुगा। ओह, कोही आउनुभएको छैन क्या हो। अब चाहिँ साथीहरू म पनि अब चाहिँ रोपाइँ गर्ने ठाउँमा पुग्न आँटेँ। लास्टै ढिलो हुन्छ हौ जहिले, के गर्ने अब साथीहरू। अब एकछिनमा भेटौँ ल। त भएको रहेन छ।
ऊ यहाँबाट आउँदै हुनुहुँदो रहेछ रोपारीहरू। म यहाँबाट, अनि यहाँ एकजना बुहारीले चाहिँ रोप्दै हुनुहुन्छ। प्रवीण भाइ, प्रवीण भाइ, ल हेर न, बोल्दैन। सजनी त जोत्ने पो, सजनी जोत्ने पो भन्छ नि। साथीहरू, रेडी हुँदैछु म। यसरी जोत्नुपर्छ हाम्रोतिर। सजन। ल थाल्यौँ हामी पनि। ए म के भन्छ, भिडियो बनाउनु आएको कि धान रोप्नु आएको भन्छ नि फेरि मलाई। पानी पऱ्यो भने मेरो फोन पो भिज्ने रहेछ आज त। आइपुग्नु भयो दिदी? यहाँ चिया छ अरे दिदी। खानु न अनि। हजुर? म त के को छिटो रोप्नु, म त आत्ति पो जान्छु छिटो रोप्ने ठाउँमा। हार मिलाउँछ नि मिलाउनु त। अँ है। खै भिडियो मात्रै गरेर बोल्नु न तपाईँहरू पनि।
अब किन बोल्नु, हामी बेकार।
ला।
भिडियो पो बनाउँदै हुनुहुन्छ?
भिडियो बनाएको नि, अन्त बोल्नु न यता हेरेर। परिचय भनिदिनु न, गरिदिनु न परिचय।
कसको पारा आउने, हामीलाई परिचय गर्नै आउँदैन।
आउनु
परिचय गर्नै आउँदैन।
परिचय त अनि अब गर्दै जाँदा आइहाल्छ नि, सुरुमा त कहाँ आउँछ त नि।
पहिले थरर कामेको जस्तो कामिन्छ होला नि। यति नराम्री छौँ, त्यही माथि भिडियोमा निकाल्नु।
अनि राम्री मान्छेले मात्रै भिडियो बनाउँछ त नि। अनि म नराम्री छु, म बनाइरहेको छु त अनि। राम्री मान्छेहरूले मात्रै बनाउने भए त।
तपाईँको त जिरो फिगर छ नि त।
जिरो फिगर, आम्मा, जिरो नि फेरि।
Zero figure.
Zero figure. खाजा खानु बेला भयो हाम्रो चाहिँ। दाजुले पनि खाँदै हुनुहुन्छ यहाँ। सजन, खाजा?
हजुर।
बनाउन अलिअलि, के गर्नु।
अन्धाहरू पनि बसिरहेको भन्नु।
को?
हालत पुराको भातमा रहेछ भन्छ तपाईँको।
खाजा यहाँनिर रहेछ। खाजा खाँदैछु है यहाँ। ला हेर न फेरि, किन लजाएको हो?
आन्टीलाई।
बोजू, खाजा खानु।
थोरै। ल, भयो।
म लजाउँदिनँ थिएँ कि, तर आज चाहिँ बाध्यताले।
बाध्यताले। त्यही त, अनि किन लुकेको त्यति साह्रो? अचम्मै। चस्मा पनि खोल्नु न।
एकछिनमा खाएँ भने। खाऊ न। बाबाले आँखा चिलेकोमा धेरै भिडियो आउँछ नि त, लाइक कमेन्ट।
अँ, हो त नि। यत्रो हामीले रोपेर आइसक्यौँ है यहाँ खानु।
आन्टी, खाजा खानु न।
ए, हुन्छ ल। के गर्नु, गाह्रो छैन मलाई भिडियो बनाउनु। यस्तो मान्दैन नि त भिडियो बनाउनै। कहाँदेखि अनि हुनु? दिनेश अनि बुहारी, एक दुई शब्द जाओस् त। तपाईँ नै हो खतरा यहाँ, यो उयसको ग्रुपको खतरा। अनि यता पनि हुनुहुन्छ होला खतरा। नबोली खाँदा त रुच्नु पर्यो नि। अँ। धान रोप्ने मान्छे यहाँ चस्मा लगाई लगाई बोलिरहेछ, रोपिरहेछ। यस्तो खालकोमा खेतला चाहिँ हाम्रोमा पाइन्छ। त्यो मेरो चिया हो।
खै सानो भाइलाई?
यो चाहिँ मेरो खाजा।
भोकै हुनु होला नि।
होइन, मेरो खाजा यहाँ छ अर्कै। ल खाजा खानु थाल्यौँ हामीले, मैले पनि। सबैजना पर पर मात्रै भागे।
तपाईँको खाजा स्पेसल छ देखाउनु भएको हाम्रो इच्छा।
अँ, मेरो खाजा स्पेसल छ है यहाँनिर। गर्मी पो भयो।
तर बिस्कुट
कीर्ति गीता खाजा थाहा पाएन।
बिस्कुट त खाँदै हुँदैन।
मागो होइन खाने बेलामा।
छोटो
म चाहिँ भात मारा, म चाहिँ भात मारा वालालाई भात मात्रै भन्छ, अरू त केही खाएको छैन।
हेर्नु न हौ।
नेपालीको सबैभन्दा अनि राम्रो डाइटै खाना।
है साथी, म त खाजा त भातै मात्रै हो।
अरू बेला म पनि त्यही हो।
म त आलु त ससाली होला नि।
धान रोप्नु दामी। चस्मा खोल्नु न एकचोटि।
ए चस्मा आज खोल्दिनँ म, भोलि पर्सि एक दिन चाहिँ मेरो फेस
आमै।
आइ लु, म त मरेँ।
खुट्टा पनि काटेको छ अनि
म त झन् अघि बिहान
के के भएको छ अरे?
खुट्टा काटेर खुट्टे।
ए खुट्टेमा आमै।
होइन, माथि उकालो गयो होइन,
भरे मेरो चाहिँ काट्नु है आन्टी।
तपाईँको के काट्नु? अर्को खुट्टा पनि काटिदिनु।
ए लु, ढिलो हुन्छ।
लु खाजा खाएर धन्दा थुपारिदिउँ है हामीले जुनिलालाई।
अब यसो गर्नु त मिल्दैन थियो।
खाजावालीको चाहिँ कमेन्ट धेरै आउँछ होला।
के को कमेन्ट धेरै आउँछ अरे तपाईँ?
खाजावाली चाहिँ नि, धन्दावाली।
म भ्लग जहिले हेर्छु त।
हेर्नुहुन्छ?
अँ
अन्त तपाईँको झन् देखाइदिइरहेको त, मेरो भ्लग हेर्नेहरूलाई झन् देखाइदिएको।
हो, साँच्चै भनेको हेर्छु है, हेरिरहन्छु।
हेर्नु पऱ्यो नि। अनि तपाईँहरूले नहेर्दैन, तपाईँहरू हुँदैन।
पोस्ट गर्नुहुन्थ्यो, अहिले 2-4 दिनपछि पोस्ट गर्नुहुने रहेछ होइन।
अनि अहिले त भ्याउँदिनँ पनि।
अनि म चेक गरिरहेको हुन्छु कि, अनि पहिले चाहिँ डेली भ्लग आउँथ्यो, अहिले चाहिँ 2-4 दिनपछि आइराखेको हुन्छ।
अँ अँ है, भ्याइँदैन, अल्छी लाग्छ कहिले। भिडियो बनाउनु पनि गाह्रो छ, कोही मान्दैनन्, तपाईँ पनि मान्दै हुनुहुन्न।
म त मान्छु, तर यहाँनिर एकैचोटि तर्सिन्छ मलाई महानुभावहरू।
अनि त गाह्रो छ भिडियो बनाउनु पनि। हामी चाहिँ लाग्यौँ। खोइ केटीहरू कहाँ गयो फेरि?
आफै ढङ्ग छैन अनि।
अन्त अरूले त बनाएर हालिदिनु पऱ्यो आउँदैन पानी।
के चाहिँ? ए बुहारी हेर न त्यहाँ फेरि उता मुन्टो फर्काएको, कस्तो
अब हामीले यहाँनिर नेप्टी सेप्टी अनुहार पनि
कस्तो। अनि हाम्रो चाहिँ कहाँ गतिलो छ र? अब हाम्रो यही मात्रै नि उयो।
हाम्रो काकीको चाहिँ भिडियो सबैले हेरिदिनु है, लाइक पनि गरिदिनु, सब्सक्राइब पनि गरिदिनु।
हुँदैन होला आन्टी, यस्तो मेहनती छ हाम्रो भाइ। अनि अलि होइन पुरै हो हाम्रो भाइ त मेहनती। बुहारीहरू एकदम पाल्छ। को जस्तो अरे टुप्पी? कति ढिलो यहाँ धान रोप्ने मान्छेको हेर न, यहाँ नखरा हेर्नु त यहाँ साथीहरू चस्मा लगाउँदैछ।
मेरो भरे त्यहाँदेखि मिलाएर लेखेर लाउनु नि, चस्मा लाउनुको कारण।
चस्मा लाउनुको कारण भन्नु न त नि ल, अहिले यहाँ के हो भन्नु, तपाईँले क्याप लाउनुको कारण।
तपाईँलाई भन्दिनँ।
लु जाउँ जाउँ जाउँ। ल म त बिउ बोक्दिनँ होला हौ, कटुसे कान्छा दाजुले अहिले मार्छ होला मलाई। नाटक, बुहारीको नाटक भन्नुहुन्छ होला हौ। ला फेरि हेर्नु साथीहरू, एउटा बोकेर हिँड्दैछु हौ म, मार्छ होला। जेठाजुहरूले नाम पनि भ्लग राखिदिएको छ। ला यस्तो हिलो हिलो भयो म त झन्। ए
पहिले मेरो पैसामा त खुकुली मात्रै उयो गर्थ्यो होला हौ यो।
अनि अहिले भर्खर म त पैसा आएको जस्तो देख्दैछु तपाईँको।
अहिले त बुढेसकाल लागेछ बाबे सधैँ।
सजनले भरे रेकर्ड गरेको हेर्छु। हामीलाई मात्रै यता पर पर पनि उयो गर्नु निकाल्नु। 72, 82, अस्तिदेखि 82 भनेको 72 मात्रै भन्छु र फेरि। 82 सालको धान कोही बोल्दैन, बोल्नु पनि फेरि
ए आन्टी, अलिक नयाँ चाहिँ खै ल त।
अब फोटो खिच्नुपर्छ सबैजना।
भाउजू, तपाईँ बिना यहाँ क्यामेरै अधुरो।
तपाईँ बिना म अधुरो।
भाउजू।
क्यामेरा तिमी चाहिँ अधुरो भयो।
यता हेर्नु न, क्यामेरा अधुरो भयो। मधुरो चाहिँ भयो, अधुरो होइन, मधुरो।
क्यामेरा चाहिँ मधुरो।
हजुर हजुर।
तिमीको मधुरो भयो।
सबैजना पर पर पनि उयो यता तलहरू पनि खिचिदिनु।
ओइ।
खिचिदिनु, खिचिदिनु।
सन्दीप केरुङ।
पैसा फोटो अनि फोटो बनाउँदा न पैसा लाग्छ न केही लाग्छ कि।
कना मात्रै त। ओइ सन्दीप।
काकीको रहर पुरा गर्नु।
ओइ फरा।
मेरो रहर त।
ओइ, यता हेर्न।
सबै मान्छे।
ल, यहाँ त पर पल्लै छेउ पो पुऱ्याइसक्नु भएछ।
लु भाइ, उयो प्लास्टिक पनि ल्याउँदै आउनु।
आन्टी, ल भयो होला होइन?
तपाईँ अनुहार पनि देखाउनु।
अह।
ल, केटीहरू उयो भइहाल्छ कि।
कसरी अनि यता उयो गर्नु र? ए, त्यसरी त हुँदैन। लु, यहाँ लड्यो भने फोन गयो है फेरि।
हाम्रो काकी चाहिँ खत्रै हो त्यो।
आँखा बलेको छ, आँखा बलेको छैन।
ल ल, हुन्छ, बाई बाई। खोइ कीर्ति, आशिका तामाङ खोइ, बाई, खोइ आशिका तामाङ आयो।
हरू चाहिँ तल, म मात्रै माथि छु क्या एक्लै। अनि म चाहिँ घर फर्किँदैछु। पानी पनि यहाँ सिमसिम सिमसिम परिरहेछ। बहिनीहरू सबैजना रोपार चाहिँ, अरू चाहिँ तलबाट हुनुहुन्थ्यो, म मात्रै एक्लै माथिबाट। अनि अहिले म चाहिँ एक्लै घर फर्किँदैछु। पानी पनि पर्न थाल्नु। साथीहरू, भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। अब म घर गएर पनि अलिअलि काम गर्छु, त्यो पनि त। साथीहरू, म चाहिँ अहिले यहाँनिर के भन्छ नस्पतिको बोटमा आएको छु कि। अब चाहिँ म नस्पति टिपीहरू लान्छु ल साथीहरू, तपाईँहरूलाई पनि म नस्पति देखाउँछु, हेर्नु ल। कत्रो कत्रो पो छ त फेरि। अब एक दुईवटा टिप्छु अनि खाँदै जान्छु साथीहरू। हेर्नु, नस्पतिको बोट हो यो, कति मजाले फलिरहेको रहेछ। ए नस्पति। साथीहरू, म नस्पति झार्छु है। कहाँ पुगेको फेरि? यति झारेँ अनि नानीहरूलाई, अनि म पनि एउटा खाँदै जान्छु भनेर। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अनि यहाँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ यत्रो, अब यो चाहिँ म चाहिँ खाँदै जान्छु। अनि अब चाहिँ फेरि म घर लागेँ। यो चाहिँ यति, यो चाहिँ खाँदै जान्छु है म साथीहरू। आज मेरो व्रत पनि हो, व्रतमा नस्पति खाँदै जाने हो साथीहरू। हेर्नु न, यस्तो भइरहेछ है भाइ यताको मौसम चाहिँ। म यहाँ छु अनि मेरो नस्पति यहाँ छ। अनि म चाहिँ साथीहरू, म चाहिँ अहिले खेतलाबाट आएर घरमा एकछिन बसेर मेरो सुँगुरहरूलाई दुध लिनु जाँदैछु। अनि एकछिनमा एक भारी मकै पनि भाँचेर ल्याउनु पऱ्यो भनेर हिँडिरहेको छु साथीहरू। अनि अब चाहिँ रात पनि परिसक्यो। अनि अहिले चाहिँ अलिअलि अलिअलि पानी परिरहेको छ साथीहरू हाम्रोतिर। अनि म चाहिँ यहाँदेखि मकै भाँचेर लान्छु अहिले। हाम्रोतिर अब मकै भाँच्ने बेला पनि भयो नि त, अब कोदो रोप्ने बेला भयो साथीहरू। अनि यही मकै पाकेकोहरू चाहिँ झिकेर नपाकेकोहरू चाहिँ अब यत्तिकै राखेर कोदो रोप्नु पर्ने हुन्छ। यहाँ हेर्नु, यस्तो भइरहेको छ साथीहरू। अब यो मकै पाकेको मकैहरू चाहिँ निकाल्ने अनि नपाकेकोहरू चाहिँ यत्तिकै राख्दै उयो गर्नुपर्छ साथीहरू। अनि म चाहिँ यहाँ मेरो डोको यहाँ राख्छु। अनि यहाँनिर दुध ल्याउने बट्टा बट्टा होइन, दुध ल्याउन उयो छ, पेप्सी छ। अनि म चाहिँ दुध लिनु जाँदैछु साथीहरू। अनि आठवटा थियो, आठवटामा तिनवटा चाहिँ मरिसक्यो बच्चाहरू। अहिले चाहिँ पाँचवटा रहेको छ। हेरौँ पाँचवटामा अब फेरि पनि म अब मऱ्यो भने मरिहाल्यो, मरेन भने अब दुध त दिनै पऱ्यो नि। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो साथी हुनुहुन्छ भने लाइक कमेन्ट सेयर।